अहिले गएको 2-2.5 वर्षमा विदेशमा रहनुभएका हाम्रा धरानीहरू, नेपालीहरूले जुन जुन योजनाको लागि धरानको चाहिँ विकासको लागि चाहिँ खानेपानीको लागि होस्, पार्कको लागि होस्, अन्य कामको लागि होस्, जसले चाहिँ 1500देखि चाहिँ लाखौँ रुपियाँ चाहिँ खाना खुवाउन होस्, यतै केही कुरा बनाउन होस्, त्यो पैसा चाहिँ पठाउनु भएको छ। म उहाँहरूलाई यही मञ्चबाट चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। पूर्व मेयरको हिसाबले, राजनीतिक कर्मीको हिसाबले, नेपाली काङ्ग्रेसको नेताको हिसाबले उहाँहरूलाई प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दा यो पार्कमा आएका कति पैसा आएको छ, त्यो पार्कको चाहिँ निर्माणकर्ताले यसमा यति यति पैसा फल्ना फल्नाले पठाएको थियो भनेर त्यो निक्लिनुपर्छ। त्यो चाहिँ म माग गर्न चाहन्छु। खानेपानीमा कति आयो पैसा, कोकामा कति आयो, यो तपाईँको चाहिँ सर्जुमा कति आयो, यता कति आयो, त्यो सबै कुरा चाहिँ नि एक रुपियाँ चाहिँ तलमाथि नभइकन होइन, को कसले कुन कुन आयोजनामा दाल भात मासु खुवाउनु भयो त्यो शुद्ध आउनुपर्छ, को कसले गाडीमा खर्च गरे त्यो शुद्ध आउनुपर्छ, को कसले पानी खुवायो त्यो पनि आउनुपर्छ, अनि पो चाहिँ पारदर्शिता हुन्छ त। त्यस कारणले म त यही मञ्चबाट म आग्रह गर्न चाहन्छु, त्यो खोज्छौँ हामी। नेपाली काङ्ग्रेसले मात्रै होइन, सिङ्गो धरानवासीले खोज्नुपर्दछ र राम्रो कामको प्रशंसा गर्नुपर्दछ। र हामीले जो दाताहरूले पैसा पठाउनु भएको छ उहाँहरूलाई हरेक मञ्चबाट काहीँ भौतिक रूपमा भेट्दाखेरि पनि धन्यवाद दिने अवस्था। यहाँ फेरि हामीले यो बोलिराख्दाखेरि हामीले दियौँ तिमीलाई के को कसकस भन्ने कुरा हामी सुन्न माग्दैनौँ। होइन, भारतबाट नेपाल फर्किँदाखेरि तपाईँको चाहिँ नि हामी सबै एकै ठाउँमा छौँ है, हामी डुब्दा सबैजना डुब्छौँ, मुलुक घुम्छ, त्यसो भइकन हामी एकै ठाउँमा चाहिँ उभिएर काम गर्नुपर्छ भन्ने मर्मको साथ बीपी बाबु चाहिँ प्रवासबाट नेपाल आउनु।
सौन्दर्यीकरणको लागि हामी चाहिँ पार्टीसित बजेट हुँदैन, हामीले पनि मागेर अनुदान चाहिँ तपाईँको हारगुहार गरेर श्रमदान गरेरै चाहिँ बनाएको। त्यसै
ऐतिहासिक महत्त्व छ। जुन बेला प्रजातन्त्रको आन्दोलन, प्रजातान्त्रिक आन्दोलन भइरहेको थियो, त्यो बेला बीपीलाई चाहिँ तत्कालीन शासकले पक्राउ गरेर यो बाटो हुँदै यहीँ तपाईँको चाहिँ फुस्रेमा बास बसाएर यही बाटो हुँदै चाहिँ सुन्दरी जल लगेको कारणले गर्दा बीपी कोइरालाको शताब्दीौँ जन्म जयन्तीको अवसरमा यहाँ चाहिँ यो बीपी पार्क देशैभरि त्यो बेला शताब्दीौँ जन्म जयन्तीको अवसरमा देशैभरि बीपीले तपाईँको चाहिँ ऐतिहासिक रूपमा भएका ठाउँहरूमा, स्थानहरूमा चाहिँ विभिन्न चाहिँ सार्वजनिक महत्त्वका चाहिँ कार्यहरू, पूर्वाधारहरू निर्माण गर्ने, बगैँचाहरू निर्माण गर्ने, चौताराहरू निर्माण गर्ने लगायतका।
धरान 2मा बीपी चिन्तन प्रतिष्ठान र नेपाली काङ्ग्रेसको संयुक्त आयोजनामा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छौँ र आज जिल्लाभरि नै देशभरि नै कार्यक्रम भएकोले सुनसरी जिल्लाको पार्टी कार्यालयमा दिउँसो 1 बजे पार्टीका पूर्व उपसभापति नेता पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारज्यूको प्रमुख आतिथ्यमा त्यहाँ पनि कार्यक्रम रहेकोले आज यो कार्यक्रम मनाउने सिलसिलामा हामी दिनैभरि व्यस्तै रहनेछौँ र महामानव विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण पनि चाहिँ सबैतिर गर्नेछौँ। यो महामानव बीपी कोइरालालाई सम्झिँदै गर्दा र यो चाहिँ बीपी पार्कलाई स्मरण गर्दै गर्दा नेपाली काङ्ग्रेसले तत्कालीन अवस्थामा तिलक राई नगर सभापति भएको बेलामा नेपाली काङ्ग्रेस 13 नम्बर वडा समिति र नेपाली काङ्ग्रेस धरान नगर समिति, क्षेत्रीय समिति सबैको चाहिँ संयुक्त पहलबाट यो बीपी कोइरालाको नामबाट यो बीपी स्मृति पार्कको हामीले नामाकरण गऱ्यौँ। त्योभन्दा अगाडि यो ठाउँ चाहिँ दुर्व्यसनीहरूको अखडा र चाहिँ थोरै मात्रै मान्छे आउने र आउन पनि डराउने अवस्था रहेको थियो। तत्कालीन चाहिँ पार्टी नेतृत्वले पार्टीका चाहिँ सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र चाहिँ अहिलेका राष्ट्रपति पार्टीका नेता तत्कालीन नेता रामचन्द्र पौडेलको उपस्थितिमा हामीले यो चाहिँ बीपी पार्कको नामाकरण गऱ्यौँ र यो बीपी पार्कको चाहिँ उद्घाटन र शिलान्यास पनि गऱ्यौँ र हामीले यो चाहिँ आर्मी क्याम्पको मुखदेखि यहाँसम्मको बाटो पनि नेपाली काङ्ग्रेसले चाहिँ देखाएर यहाँसम्म ल्यायो र यो बीपीको पार्क हो भनेर चाहिँ नामाकरण गर्यो र यो बीपीको चाहिँ शालिग चाहिँ राख्नमा यहाँ हाम्रो चाहिँ शुभेच्छुक सङ्घ संस्थाहरूको महत्त्वपूर्ण भूमिका रह्यो। तत्कालीन चाहिँ पार्टीको तर्फबाट निर्वाचित मेयर तिलक राईज्यूको चाहिँ पहलबाट यसको चाहिँ सौन्दर्यीकरण गर्ने, बाटो निर्माण गर्ने र चाहिँ बजेट विनियोजन गरेर यो पुल र चाहिँ तपाईँको यो फुल रोप्ने चाहिँ काम पनि भयो र त्यस पछाडि चाहिँ यो बीपी पार्कमा मान्छेको आगमन सुरु भयो र अहिले पछिल्लो समयमा जननिर्वाचित चाहिँ 79का जननिर्वाचित जनप्रतिनिधिहरूबाट यो बीपी पार्कको चाहिँ छेउछाउमा अन्य पार्कहरू निर्माण गर्ने जुन चाहिँ जमर्को भयो, जुन काम भयो, त्यसमा नेपाली काङ्ग्रेसले हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। यो नेपाली काङ्ग्रेस यो मुलुककै बाटो देखाउने पार्टी हो। नेपाली काङ्ग्रेसले नै चाहिँ यो मुलुकको निर्माण गर्यो।
यो मुलुकको चाहिँ मेन चाहिँ बाटो देखाउने मेन चाहिँ कर्ता नै चाहिँ विश्वेश्वर प्रसाद कोइराला भएको कारणले उहाँकै नामबाट यहाँसम्म चाहिँ काङ्ग्रेसले यो स्थान बनाउँदै गर्दा अहिले यो स्थान वरिपरि यहाँ पार्कको आवश्यकता रहेछ, बनाउनु पर्ने रहेछ भनेर चाहिँ जनप्रतिनिधिहरूको चाहिँ चासो बढ्यो। हामीले चाहिँ छोटो 2 वर्षको कार्यकालमा यसलाई यतिसम्म बनाउने चाहिँ जमर्को गऱ्यौँ र अहिले पछाडि आउने चाहिँ जनप्रतिनिधिले यसको वरिपरि जुन निरन्तरता दिइराख्नु भएको छ त्यो मानेमा काङ्ग्रेसको बाटोमा सबै हिँड्नुपर्छ भन्ने उदाहरण पनि हो। काङ्ग्रेसले बनाएको बाटोमा, काङ्ग्रेसले बनाएको पार्कमा त्यसको वरिपरि चाहिँ मलजल गर्नुपर्छ भन्ने उद्देश्यले यसको चाहिँ वरिपरि जुन सौन्दर्यीकरण गर्ने काम भइरहेको छ त्यसमा चाहिँ मैले अघि भने नेपाली काङ्ग्रेस धन्यवाद दिन्छ। तर चाहिँ एउटा जनप्रतिनिधिले, स्थानीय सरकारले एउटा चाहिँ कसैको नामबाट सुरु गरेको र राष्ट्रकै चाहिँ महामानवको चाहिँ शालिग भएको ठाउँलाई चाहिँ अलिक बेवास्ता गरिए जस्तो अनुभूति भएर केही समय अगाडि नेपाली काङ्ग्रेस धरानले नेपाल चाहिँ धरानका मेयर सामु तपाईँको चाहिँ 33 बुँदे ज्ञापन पत्र बुझाउँदै गर्दा यो बीपी पार्क र अन्य पार्कहरूको पनि सौन्दर्यीकरणको लागि चाहिँ बजेट विनियोजन गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। त्यो अनुरूप चाहिँ आज नगरसभा बस्दैछ भन्ने चाहिँ जानकारी छ। तसर्थ चाहिँ यो पार्कको लागि पनि केही रकम चाहिँ छुट्टियोस्। वरिपरि पार्क बनाएर तलतिरपट्टि फर्किँदै गर्दा पछाडिपट्टि जसले यो बाटो बनाएर त्यो बाटो खनेर यहाँसम्म आउने, यहाँसम्म ल्याउने चेष्टा गरो, त्यसलाई चाहिँ तपाईँको बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि हामी चाहिँ स्थानीय सरकार प्रमुख जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छौँ कि यो बीपी पार्कको निर्माणको लागि, यसको सौन्दर्यीकरणको लागि हामी चाहिँ पार्टीसित बजेट हुँदैन। हामीले पनि मागेर अनुदान चाहिँ तपाईँको हारगुहार गरेर श्रमदान गरेरै चाहिँ बनाएको। त्यसैले अब बाँकी रहेको कुरामा स्थानीय सरकारले पनि चासो दिनुपर्छ। स्थानीय सरकारले चासो दिएन भने नेपाली काङ्ग्रेसले हामीले हिजो पनि भनेका छौँ कि एक वर्षभित्रमा यो बीपी पार्कलाई चाहिँ सौन्दर्यीकरण गर्ने जिम्मा पार्टीले लिन्छ, पार्टीले चाहिँ लिने उद्घोष गरिसकेको छ। तसर्थ चाहिँ यो बीपी पार्कलाई सौन्दर्यीकरण गर्ने र यो बीपी सङ्ग्रहालय जस्तो अनुभूति हुने गरी चाहिँ बनाउने पनि यहाँहरूलाई चाहिँ आज यो चाहिँ बीपी स्मृति दिवसको दिन चाहिँ म जानकारी गराउन चाहन्छु।
एकैछिन पछाडि कल गर्छु ल म।
अर्को बीपी स्मृति दिवस मनाउँदै गर्दाखेरि यहाँको रौनक, यहाँको अवस्था अर्कै रहने पनि यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। तसर्थ चाहिँ बीपीका चाहिँ सबै कुराहरूलाई मैले व्याख्या नगरिकन उहाँको राम्रो कुरालाई चाहिँ हामीले चाहिँ पछ्याइरहेका छौँ, उहाँको चाहिँ पथमा हिँडिरहेका छौँ। त्यसैले यो मुलुक अहिलेसम्म टिकिरहेको छ। अहिले चाहिँ तपाईँको बीपीका अनुयायीहरू नभएको ठाउँमा, नभएका आस्था नभएका मान्छेहरूको उद्दण्डताले यो देश चाहिँ कता जाने भन्ने चाहिँ आशंका पनि पैदा भइरहेको छ। त्यसैले अब यो मुलुकको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ भनेर अहिले चाहिँ राष्ट्रमा चाहिँ नेपाली काङ्ग्रेस सहितको चाहिँ गठबन्धनको सरकार बनिरहेको छ। अब यो मुलुकलाई सही मार्गतिर लान चाहिँ नेपाली काङ्ग्रेसले मात्र सक्छ। हिजो पनि काङ्ग्रेसले गरेको, आज पनि काङ्ग्रेसले गर्नुपर्छ र भोलि पनि गर्छ भन्ने त्यो जनताप्रति विश्वास पनि छ। त्यो विश्वासलाई आत्मसात गर्दै नेपाली काङ्ग्रेस अगाडि बढिरहेको छ र धरान काङ्ग्रेस पनि त्यो अभियानमा चाहिँ सँगसँगै छ। त्यो चाहिँ राम्रो पथमा चाहिँ नेपाली काङ्ग्रेस धरान सँगै छ भन्ने यहाँहरूलाई जानकारी गराउँदै सबै चाहिँ पार्टीका आदरणीय नेताहरू, भातृ तथा शुभेच्छुक संस्थाका साथीहरू सबैलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै बीपीको अनुयायीको रूपमा रहन पनि आग्रह गर्दै मेरो स्वागत मन्तव्य सहितको चाहिँ कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। धरान उपनगर समितिका सभापति आदरणीय श्याम पौडेलज्यू, उहाँले बीपीको महत्त्व र बीपी पार्क यहाँ कसरी बन्यो भन्ने लगायत विषयमा र बीपी पार्क बनाउनुको लागि सहयोग गर्ने सम्पूर्ण शुभेच्छुक सङ्घ संस्थाहरूलाई धन्यवाद दिँदै उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। म यस कार्यक्रममा नेपाली काङ्ग्रेस प्रदेश सभा 1-2 का सभापति आदरणीय मुरारी प्रसाद भट्टराईज्यूको पनि उपस्थित रहेकोले उहाँलाई पनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण जो नेताजीहरूलाई पुनः स्वागत सम्मान गर्दै म ढिला नगरिकन हाम्रा विशेष अतिथि निवर्तमान मेयर महासचिव समिति आदरणीय तिलक राईज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
आदरणीय महिला नेत्री प्रधानज्यू, कार्यक्रमका प्रमुख अतिथि पार्टीका क्षेत्रीय सभापति जितेन्द्र तामाङज्यू, महासमिति सदस्यज्यूहरू, प्रदेश, जिल्ला, क्षेत्र, नगर, वडा र आयोजकका सम्पूर्ण उपस्थित साथीहरूमा हार्दिक जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
मान्छे नमस्ते।
जय नेपाल। साथीहरू, आज बीपी स्मृति दिवसको अवसरमा म सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा सुस्वास्थ्य, दीर्घायु र राजनीतिक रूपमा बीपीले अनुसरण गर्नुभएका हरेक इच्छा आकाङ्क्षाहरू नेपालीहरूको मन मनमा जन जनमा पुग्न सकोस्, यी शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँ हामी बीपीको अनुयायीहरू हौँ, म बीपीको अनुयायी हो। त्यस कारणले गर्दा बीपीले जुन कुराहरू आफ्नो जीवनमा आफ्नो कार्यकारी रहेको अवस्थामा या त पार्टीको नेतृत्वमा रहेको अवस्थामा जुन मार्गदर्शन गर्नुभयो, हामीले त्यही पदचाप गरेर हामी त्यही पथमा चाहिँ अगाडि बढिरहेको छौँ। त्यसो भएको हुनाले हामीले एउटा मार्ग दर्शन गर्ने हो र हामीले सँगसँगै हाम्रो समाज, हाम्रो चाहिँ यहाँको अवयवहरूलाई चाहिँ सँगसँगै अगाडि बढाउने हो। बीपी कोइरालाको चाहिँ योगदानलाई अहिले हामीले चर्चा गरेर कति सम्भव होला, तर बीपी मुलुकमा मात्र होइन, साउथ एसियामा र तपाईँको चाहिँ सम्पूर्ण एसियामा र चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै एउटा चाहिँ समकालीन राजनीतिक परिस्थितिमा चाहिँ एउटा चाहिँ सक्षम, क्षमतावान र दूरदृष्टि भएको चाहिँ नेतृत्व हुनुहुन्थ्यो भन्ने कुराहरू हामी चाहिँ पाउँछौँ। तत्कालीन अवस्थाको चाहिँ समयमा जुन एउटा चाहिँ शीतकालीन अवस्थाहरू थियो, संसार विभिन्न चाहिँ द्वन्द्वहरूमा फसिरहेको अवस्थाहरू थियो, क्षेत्रीय शक्तिहरू, क्षेत्रीय राजनीतिक शक्तिहरूमा एक किसिमको द्वन्द्व थियो। त्यो बेला पनि तपाईँले बीपीले आफ्नो मुलुकलाई मात्र होइन, तपाईँको चाहिँ यो क्षेत्रीय रूपमा पनि एक किसिमको सन्देश दिन सक्नुभयो। भारत प्रवासमा हुनुहुन्थ्यो, मुलुकमा आउनुभयो र मुलुकलाई द्वन्द्वबाट चाहिँ उन्मुक्ति दिने एउटा पहल कदमी गर्नुभयो। वास्तवमा यो कुराहरू हामी सम्पूर्ण नेपाली काङ्ग्रेसहरूले चाहिँ अनुसरण गरिरहेको छ। त्यही अन्तर्गत चाहिँ माओवादीको जनयुद्धको पनि द्वन्द्व व्यवस्थापन चाहिँ हाम्रा नेताहरूकै पालामा भयो, संविधान जारी भयो, त्यो कार्यान्वयन गर्ने चरणमा अहिले हामी छौँ। र हामीले हेर्ने दृष्टिकोण भनेको यहाँलाई प्रश्न फेरि छँदैछ। अहिले मुलुक सँगसँगै हाम्रो नगरमा पनि एक किसिमको तपाईँको चाहिँ सामाजिक सद्भावहरूमा एउटा मुलुकको चाहिँ नगरवासीहरूको चाहिँ अमन चयनमा कता कता ठेस पुगिरहेको अवस्था छ। यो कुराहरूलाई हामीले संयमतापूर्वक सम्बोधन गर्दै जानुपर्छ, हामीले पथ प्रदर्शन गर्नुपर्छ, हामीले गर्ने काम कारबाहीहरू यतातर्फ जानुपर्छ भन्ने लाग्छ मलाई। र यो भूमिमा उभिएर केही कुरा राखिराख्दाखेरि अघि हाम्रो नगर सभापतिले भन्नुभयो, वास्तवमा नेपाली काङ्ग्रेस यसका चाहिँ अनुयायीहरूले पथ प्रदर्शनै गर्ने हो, हामीले सम्भावनाहरू देखेर त्यसलाई चाहिँ मार्गदर्शनै गर्ने हो। यो क्षेत्रको चाहिँ पर्यटनको चाहिँ सम्भावना छ, यसलाई कुनै न कुनै राष्ट्रिय संयन्त्रमा जोड्नुपर्छ भन्ने हिसाबबाट बीपी बाबुलाई तपाईँको चाहिँ विराटनगरबाट तपाईँको चाहिँ काठमाडौँ लाँदाखेरि, बन्दी जीवनको चाहिँ काठमाडौँ लाँदाखेरि विराटनगरबाट हिँडाउँदै हिँडाउँदै यो चाहिँ यो बाटो लगिएको हो। त्यो सन्दर्भ जोडेर हामीले यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्न खोज्यौँ। हामीले त्यो एउटा चाहिँ अहिले सम्भव पनि भएको छ। हामीले जब सुरु गऱ्यौँ त्यहीबाट चाहिँ यसको सम्भावनाहरू देखेर अहिले यो रूपमा आएको छ। हो, अहिले यो विभिन्न चाहिँ संरचनाहरू हाम्रो चाहिँ धरानका नगरवासीहरूले, विदेशका हाम्रो चाहिँ सहृदय दाताहरूले पठाएर त्यो कामहरू हुन गयो। तर यसको पथ प्रदर्शन गर्ने काम, यसलाई चाहिँ यहाँ सम्भावना छ भनेर गर्ने काम नेपाली काङ्ग्रेसकै साथीहरू तपाईँ हामीले नै गर्यौँ। त्यस कारण यो कुरालाई बिर्सिनु हुँदैन। जसरी हामीले बीपीलाई बिर्सिरहेको छैनौँ, हामीले आफ्नो अग्रजहरूलाई, हाम्रा चाहिँ मान्यजनलाई हामीले बिर्सेका छैनौँ, त्यसै गरी यस्ता कुरालाई बिर्सिनु हुँदैन। हाम्रो नेपाली संस्कार, हाम्रो नेपाली परम्परा, हाम्रो नेपाली सभ्यता भनेको हाम्रो अग्रजहरूलाई, हाम्रो अमूल्य निधिहरूलाई, हाम्रो संस्कार संस्कृतिहरूलाई हामीले चाहिँ सम्मान गरेर चाहिँ अगाडि बढ्ने परम्परा छ। त्यस कारणले गर्दा यो परम्परा धरानमा अहिले केही समयदेखि चाहिँ टुट्ने अवस्थामा छ। सबै कुरा खराब, सबै फटा, म ठिक भन्ने एउटा परम्पराको चाहिँ सूत्रपात हुन गइरहेको छ। एउटा एक किसिमको चाहिँ तपाईँको चाहिँ परिस्थिति सिर्जना गर्न खोजिएको छ। धरानलाई धमिलो बनाएर धरानमा अराजकता सिर्जना गरेर रमाउने खोज्न साथीहरूले चाहिँ त्योतर्फ अगाडि बढिरहेको हामी देखिरहेको छौँ। त्यस कारणले गर्दा म यही ठाउँबाट के आग्रह गर्न चाहन्छु भने बीपीले समग्र रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमै चाहिँ नेपाललाई जोगाउँदै नेपालभित्र भएका चाहिँ नि हजारौँ समस्याहरूलाई कम्युनिस्ट, काङ्ग्रेस, राजावादीहरू होइन, तपाईँको चाहिँ नि पुरातन सोच भएको र प्रगतिशील सोच भएका, समाजवादी सोच भएका सबैलाई चाहिँ मिलाएर एकताबद्ध भएर अगाडि जाने प्रयत्न गर्नुभयो होइन। भारतबाट नेपाल फर्किँदाखेरि तपाईँको चाहिँ नि हामी सबै एकै ठाउँमा छौँ है, हामी डुब्दा सबैजना डुब्छौँ, मुलुक घुम्छ, त्यसो भइकन हामी एकै ठाउँमा चाहिँ उभिएर काम गर्नुपर्छ भन्ने मर्मको साथ बीपी बाबु चाहिँ प्रवासबाट नेपाल आउनुभयो। अब अहिले चाहिँ हामी धरानमा हेरौँ, त्यो देखिरहेको छैनौँ। धरानी हामी सबै एउटै हौँ। धरानमा जसले योगदान दिनुभयो सबैलाई सम्मान गर्नुपर्छ। धरान त्यो बाटोमा अगाडि बढिरहेको थियो, हामीले आफ्नो समयमा इँटा थप्ने काम गरिरहेको छौँ भन्ने कुरा बिर्सिएर हिजो सबै धरान अन्धकार थियो, अहिले सबै कुरा हामीले चाहिँ जादुको छडी जस्तो ठिक गऱ्यौँ भन्ने चाहिँ नि भाष्य निर्माण गर्न खोजिरहेको छ। यो बिल्कुल गलत हो। यसको चाहिँ कडा शब्दले चाहिँ सम्पूर्ण नगरवासीले चाहिँ प्रतिवाद गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। हो, अहिले जे जति राम्रो काम भइरहेको छ हामीले प्रशंसा गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले आफ्नो ठाउँबाट, हामी भौतिक रूपमा चाहिँ सहभागी नभए पनि हाम्रो तर्फबाट हामीले प्रशंसा गरिरहेकै छौँ। त्यो सिङ्गो नगरवासीहरूले गरेको, हाम्रो चाहिँ दाताहरूले चाहिँ सहयोग गर्नुभएको। म यो मञ्चबाट आग्रह गर्न चाहन्छु पत्रकार साथीहरू मार्फतबाट, अहिले गएको 2-2.5 वर्षमा विदेशमा रहनुभएका हाम्रा धरानीहरू, नेपालीहरूले जुन जुन योजनाको लागि धरानको चाहिँ विकासको लागि चाहिँ खानेपानीको लागि होस्, पार्कको लागि होस्, अन्य कामको लागि होस्, जसले चाहिँ 1500देखि चाहिँ लाखौँ रुपियाँ चाहिँ खाना खुवाउन होस् या त केही कुरा बनाउन होस्, त्यो पैसा चाहिँ पठाउनु भएको छ। म उहाँहरूलाई यही मञ्चबाट चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। पूर्व मेयरको हिसाबले, राजनीतिक कर्मीको हिसाबले, नेपाली काङ्ग्रेसको नेताको हिसाबले उहाँहरूलाई प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर त्यो पैसा जसको हातमा आएको छ तत्त योजनाको रूपमा एउटा श्वेतपत्र जारी गरेर एउटा बुकलेट जारी गरियोस्। को कसले कति कति पैसा पठाइएको थियो त्यो त्यो योजनाको एउटा बुकलेट जारी गर्नुपर्छ। त्यो चाहिँ आयोजकले हामीले थाहा पाउनु पर्यो नि त, को कसले कति कति पैसा पठाइएको थियो हामीले थाहा पाएको छैनौँ। त्यो थाहा पाउने अधिकार सम्पूर्ण नगरवासीहरूको। हामीले भोलि त्यो दातालाई भेट्दाखेरि हामीले धन्यवाद दिन पाउनु पर्यो नि त। के अहिलेको मेयरले उहाँको चाहिँ नि नजिकको साथीहरूले मात्रै धन्यवाद दिने हो र? हामीले पनि धन्यवाद दिन पाउनुपर्छ। धरानको विकासमा को कसले कति कति पैसा पठाउनु भएको थियो त्यो हामीले जानकारी पाउनु पर्यो र एउटा बुकलेट जारी गर्नुमा आग्रह गर्न चाहन्छु म यही मञ्चबाट। भोलि पनि म यो कुरा दोहोऱ्याउने छु। अहिले यो चाहिँ नि बीपी पार्क होइन, बीपी पार्कभित्रको चाहिँ यो संरचना हो होइन। हामीले चाहिँ यो थुप्रै कुराहरू बनाएको थियौँ। अब यसलाई चाहिँ एसटिएफ पार्कको रूपमा चाहिँ साथीहरूले व्याख्या गरिनु भएको छ। बीपी पार्कभित्रको एउटा चाहिँ संरचना हो भनेर हामीले मनन गऱ्यौँ भने हामी सबैले जित्छौँ। तर यसलाई द्वन्द्व निम्त्याउने गरी यसलाई चाहिँ त्यो गर्न खोज्यो भने त्यसले राम्रो चाहिँ कुरा हुँदैन। त्यस कारणले गर्दा यो पार्कमा आएका कति पैसा आएको छ त्यो पार्कको चाहिँ निर्माणकर्ताले यसमा यति यति पैसा फल्ना फल्नाले पठाएको थियो भनेर त्यो निक्लिनुपर्छ। त्यो चाहिँ म माग गर्न चाहन्छु। खानेपानीमा कति आयो पैसा, कोकामा कति आयो, यो तपाईँको चाहिँ सर्जुमा कति आयो, यता कति आयो, त्यो सबै कुरा चाहिँ नि एक रुपियाँ चाहिँ तलमाथि नभइकन होइन, को कसले कुन कुन आयोजनामा दाल भात मासु खुवाउनु भयो त्यो शुद्ध आउनुपर्छ, को कसले गाडीमा खर्च गरे त्यो शुद्ध आउनुपर्छ, को कसले पानी खुवायो त्यो पनि आउनुपर्छ, अनि पो चाहिँ पारदर्शिता हुन्छ त। त्यस कारणले म त यही मञ्चबाट म आग्रह गर्न चाहन्छु, त्यो खोज्छौँ हामी, नेपाली काङ्ग्रेसले मात्रै होइन, सिङ्गो धरानवासीले खोज्नुपर्दछ र राम्रो कामको प्रशंसा गर्नुपर्दछ। र हामीले जो दाताहरूले पैसा पठाउनु भएको छ उहाँलाई हरेक मञ्चबाट काहीँ भौतिक रूपमा भेट्दाखेरि पनि धन्यवाद दिने अवस्था। यहाँ फेरि हामीले यो बोलिराख्दाखेरि हामीले दियौँ तिमीलाई के को कसकस भन्ने कुरा हामी सुन्न माग्दैनौँ। जसले दिए पनि नगरवासीले यसको चाहिँ हिसाब किताब राख्नु पाउनुपर्छ। मैले दिएँ तिमीहरूले हिसाब किताब राख्नु पाउने होइन, त्यो तैँले चाहिँ कानुनी कुरा होइन, गलत कुरा हो, गलत परिपाटी हो। भोलि त्यस्तो कुरा हुने हो भने कुनै तपाईँ चाहिँ आतङ्ककारीले चाहिँ धरानमा पैसा पठाउला, आतङ्क सिर्जना गर्नको लागि या द्वन्द्व सिर्जना गर्नको लागि पैसा पठाउला, अनि त्यो किन खोज्नु भन्ने हुन्छ। जसले जहाँबाट पैसा पठाए पनि त्यो तपाईँको चाहिँ त्यहाँको नगरवासीले, त्यहाँको चाहिँ सचेत नागरिकले त्यो जानकारी पाउनुपर्छ। नभए एउटा तपाईँको आतङ्ककारीले चाहिँ नि होइन छ नि थुप्रोहरूले त्यहाँ द्वन्द्व मचाउनको लागि पैसा पठायो भइहाल्यो नि, किन हिसाब किताब देखाउनु भन्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा हामीले सुन्न चाहँदैनौँ।
खोलाको पैसा खोलामा गयो भन्ने गैर जिम्मेवारी अभिव्यक्ति त्यो शोभनीय होइन, त्यो ठिक होइन। त्यसले तपाईँको चाहिँ विरोधीलाई एक खालको ओठे जवाब त दिएला, तर त्यसले राम्रो समाज, राम्रो चाहिँ परिस्थिति र राम्रो अभ्यास सिर्जना गर्दैन। त्यस कारणले गर्दा राम्रो परिस्थिति, राम्रो अभ्यास सिर्जना गर्ने हो भने एक एक तपाईँको खर्चको चाहिँ अनुमोदन हुनुपर्छ, सबैले जान्दै पाउनुपर्छ। त्यो म चाहिँ आग्रह गर्न चाहन्छु। अन्तमा बीपी बाबुले जुन एउटा चाहिँ पद्धतिको विकास गर्नुभयो, जुन सोच राख्नुभयो, त्यसको अनुयायी हुँ र हामीले अहिले त्यही पद्धतिबाट मुलुक अहिले यहाँसम्म आइरहेको छ। मुलुकमा थुप्रै विकास भएको छ होइन, त्यही वातावरणले गर्दाखेरि यो पनि विकास भएको होला नि। त्यही संविधान अन्तर्गत 753वटा चाहिँ नि स्थानीय तहहरूमा चाहिँ नि जनप्रतिनिधिहरू छन्, त्यसैको आडमा त्यसैको चाहिँ तपाईँको चाहिँ कानुनी जगमा उभिएर चाहिँ मुलुकमा विकास भइरहेको छ, धरानमा थुप्रो विकास भइरहेको छ होइन। अब अहिले चाहिँ त्यसलाई तपाईँको चाहिँ कलुषित गर्ने, मुलुकमा केही विकास भएन, धरानमा केही विकास भएन होइन, अहिले हामीले मात्रै गऱ्यौँ, सारा अन्धकार थियो भन्ने खालको चाहिँ भाषण निर्माण गर्न खोजिरहेछ। त्यो कुरा चाहिँ सिङ्गो रूपमा चाहिँ म चाहिँ बहिष्कार गर्नु, त्यसको चाहिँ म खारेज गर्न चाहन्छु, त्यो कुरा गलत हो भन्न चाहन्छु। हो, हिजो तपाईँ हामी हुँदाखेरि यो खोलादेखि यता वार्ड नम्बर 20 पर्छ, खोलादेखि उता वार्ड नम्बर तपाईँको 13 पर्छ। त्यो पहिला तपाईँको विष्णुबहादुरका गाविस थियो, त्यो धरान थियो, पछि उपमहानगरपालिका हो। तर त्यसको चाहिँ उपस्थितिलाई, त्यसको चाहिँ पहिचानलाई हामीले स्वीकार गरेर वार्ड नम्बर 20 र 13 को चाहिँ जनप्रतिनिधि, नगरवासी, वडावासीहरूलाई चाहिँ एकीकृत गरेर यसको विकास हामीले सुरुवात गरिरहेको छौँ। यो बाटोहरू बन्ने क्रम भयो, यहाँको विकास निर्माण क्रम बन्ने क्रम भयो, यहाँ चाहिँ ओसो बसेको छ, ओसोको साथीहरू बस्नु भएको छ। त्यो काम हामीले भन्यौँ कि ओसो आश्रमले, ओसो ध्यान केन्द्रले जुन काम गरिरहेको छ त्यो उपमहानगरपालिकाले गर्न सक्दैन, त्यो नेपाली काङ्ग्रेसले गर्न सक्दैन, यहाँको अन्य चाहिँ क्षेत्रले गर्दैछ सक्दैन। त्यस कारणले गर्दा त्यो ओसोकै अनुयायीहरूले, ओसो आश्रमले नै गर्नुपर्छ। त्यसलाई उपमहानगरपालिका अझ तपाईँको चाहिँ उ गर्नुपर्छ, हैँसे महसे गर्नुपर्छ भन्ने हामीले भनेको। त्यस कारणले गर्दा हामीले हाम्रो पालामा थुप्रै कामहरू चाहिँ गरेको थियौँ। यहाँको मनलाई जोड्ने काम गरेको थियौँ, यहाँको मनोविज्ञानहरूलाई जोड्ने काम गरेको थियौँ, यहाँको सम्पूर्ण जात जाति वर्ग समुदायलाई जोड्ने काम गरेको थियौँ, यहाँको राजनीतिक सिद्धान्तहरूलाई, राजनीतिक विचारहरूलाई जोड्ने काम गरेको थियौँ। त्यस कारणले गर्दा यो जोड्ने कामको तपाईँको चाहिँ सधैँ चाहिँ अगाडि बढिराख्नु, जोडेकोलाई भत्काउने काम गर्नु हुँदैन। अहिले भत्काउने काम गर्न खोजिरहेको छ, यसलाई चाहिँ म भर्त्सना गर्न चाहन्छु। र फेरि पनि बीपी स्मृति दिवसको सन्दर्भमा सम्पूर्ण नगरवासी र देशवासीहरूलाई चाहिँ शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यक्रम सञ्चालक जीवन आचार्यज्यू, बीपी कोइराला सङ्ग्रहालय अध्ययन केन्द्र, सङ्ग्रहालय तथा अध्ययन केन्द्रका सभापति तथा परिवर्तित समाज धरानका अध्यक्ष, यस कार्यक्रमका पनि अध्यक्ष आदरणीय उर्मिला प्रधानज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा मान्नुभएका नेपाली कङ्ग्रेस धरानका नेता पूर्व पार्टी सभापति पूर्व नगर प्रमुख तिलक राईज्यू, पार्टी सभापति श्याम पोखरेलज्यू, उपस्थित महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिहरू, नेपाली कङ्ग्रेसका विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय नेतागणहरू, धार्मिक सङ्घ संस्थाका साथीहरू, यहाँहरू सम्पूर्णलाई र उपस्थित पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णलाई म सर्वप्रथम जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु।
सर कार्यालय
जय नेपाल। आज बीपी कोइराला नेपाली कङ्ग्रेसको नेता मात्रै नभएर यो मुलुकको जननायक महामानव जो प्रजातन्त्रका प्रणेता हुनुहुन्थ्यो, जति बेला मुलुकमा निरङ्कुशताको दबदबा थियो, जनतामा कुनै पनि अधिकार थिएन, सबै कुरा राणा शासनमा र शासकमा मात्रै निहित भएको बेला विश्वेश्वर प्रसाद कोइरालाले प्रजातन्त्रको लागि, स्वतन्त्रताको लागि, जनताको अधिकारको लागि राजनीतिक आन्दोलनको अगुवाई गरेर यो मुलुकमा प्रजातन्त्रको पुनर्बहाली स्थापना गर्ने महान नेता भएको कारणले गर्दाखेरि आज उहाँको नाममा यो स्थान, यो ऐतिहासिक भूमि, यो हामीले नेपाली कङ्ग्रेसले हाम्रो नेता हो, नेपाली कङ्ग्रेसको संस्थापक नेता हो, पूर्व पार्टी सभापति हो, पूर्व जननिर्वाचित प्रधानमन्त्री हो भनेर मात्रै यो यहाँ बीपी पार्क बनेको छैन।
यसको एउटा ऐतिहासिक महत्त्व छ। जुन बेला प्रजातन्त्रको आन्दोलन, प्रजातान्त्रिक आन्दोलन भइरहेको थियो, त्यो बेला बिपीलाई चाहिँ तत्कालीन शासकले पक्राउ गरेर यो बाटो हुँदै यहीँ तपाईँको चाहिँ फुस्रेमा बास बसाएर यही बाटो हुँदै चाहिँ सुन्दरी जल लगेको कारणले गर्दा बिपी कोइरालाको शताब्दीौँ जन्म जयन्तीको अवसरमा यहाँ चाहिँ यो बिपी पार्क देशैभरि त्यो बेला शताब्दीौँ जन्म जयन्तीको अवसरमा देशैभरि बिपीले तपाईँको चाहिँ ऐतिहासिक रूपमा भएका ठाउँहरूमा, स्थानहरूमा चाहिँ विभिन्न चाहिँ सार्वजनिक महत्त्वका चाहिँ कार्यहरू, पूर्वाधारहरू निर्माण गर्ने, बगैँचाहरू निर्माण गर्ने, चौताराहरू निर्माण गर्ने लगायतको चाहिँ त्यो वर्ष चाहिँ कामहरू भएको थियो। र यो एउटा ऐतिहासिक धरानलाई पनि चिनाउने र त्यो एउटा राजनीतिक महत्त्व भएको स्थान जसलाई बिपीलाई चाहिँ यहीँ त्यो आर्मी क्याम्पभन्दा अलिकति तलतिर अहिले पनि त्यो घर छ, त्यो घरमा चाहिँ उहाँलाई रात यहीँ नै राख्नु भएको थियो हथकडीसहित। र त्यो यही बाटो हिँडाउँदै लगेको कारणले गर्दाखेरि शताब्दीौँ जन्म जयन्तीको अवसरमा चाहिँ यहाँनिर तत्कालीन नेपाली कङ्ग्रेसका चाहिँ कार्यवाहक सभापति, हालका चाहिँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू र नेपाली कङ्ग्रेसको तत्कालीन वरिष्ठ नेता, हालका चाहिँ पार्टी सभापति र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको चाहिँ संयुक्त बाहुलीबाट यो बिपी पार्कको चाहिँ शिलान्यास भएको हो। र यसको यो कार्यको लागि चाहिँ यहाँका चाहिँ नवयुग क्लब, जसले चाहिँ नवयुग क्लबले त्यो बेला यसलाई चाहिँ एउटा पिकनिक स्पटको रूपमा बनाउने उहाँहरूले तयारी गरिराख्नु भएको थियो। अनि बिपीको शताब्दीौँ जन्मजयन्तीको अवसरमा केही काम गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ नवयुग क्लबसँग, धरान 13को नवयुग क्लबसँग चाहिँ हामीले चाहिँ सहकार्य गरेपछि उहाँहरूले यो बिपी पार्कको लागि चाहिँ यो ठुलो भेग छ। यो जति पनि अहिले विभिन्न पार्कहरू बनेको छ, यो चाहिँ यो भित्ताभन्दा माथिको भागहरू सबै बिपी पार्कको लागि चाहिँ एक किसिमले चाहिँ त्यो उहाँले चाहिँ जुन अर्थ ओगट्नु भएको थियो त्यसलाई चाहिँ बिपी पार्कको लागि चाहिँ हस्तान्तरण गर्नु भएर यो पार्क निर्माणको चाहिँ शुभारम्भ भएको छ। त्यस यता तत्कालीन चाहिँ हाम्रा चाहिँ पूर्व नगर प्रमुख तिलक राईजी लगायत यो यसको चाहिँ बिपीको नाममा खोलिएको बिपी कोइराला सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र र चाहिँ पर्यटन समाज, यो दुईटा संस्थाले चाहिँ विशेष पहल कदमी गरेर चाहिँ यहाँ यो पूर्णकदको शालिग निर्माण लगायत यहाँ विभिन्न कार्यहरू भएको छ। यो पुलको चाहिँ सौन्दर्यीकरण गर्ने कामहरू, यहाँ चाहिँ पार्किङ निर्माण गर्ने कार्यहरू, शौचालय निर्माणका कार्यहरू लगायतका विभिन्न भौतिक पूर्वाधारहरू निर्माण भइसकेपछि यो एउटा चाहिँ आकर्षक गन्तव्यको रूपमा आन्तरिक र चाहिँ बाह्य पर्यटकहरूको लागि एउटा गन्तव्यको रूपमा चाहिँ विकास भएर आएको छ। त्यस कारण यसलाई एउटा नेपाली कङ्ग्रेसले जुन सुरुवात गर्यो यो निर्माणको, होइन, त्यस यता धेरै कुराहरू यहाँ निर्माण भएर गएको छ। त्यसका प्रति पूर्व वक्ताहरू तिलकजी, श्यामजीले चाहिँ भनिसक्नु भएको छ। म यस रूपमा धेरै भन्न चाहन्न। जसले जे गरे पनि यो ठाउँको एउटा सौन्दर्यीकरण भएको छ, त्यसप्रति हामी सबै चाहिँ यो कामको चाहिँ प्रशंसा गर्नुपर्छ भन्न म चाहन्छु। र अर्को कुरा, बिपीको यो चाहिँ स्मृति दिवस हामीले मनाइरहँदाखेरि बिपीलाई हामीले किन हरेक वर्ष सम्झाउँछौँ? बिपी स्मृति दिवसमा, बिपी जयन्तीमा दुईपटक त हामी उहाँलाई सम्झाउँछौँ नै, तर नेपाली कङ्ग्रेसले त हर क्षण हर पल सम्झेको छ र प्रजातन्त्रप्रति आस्था राख्ने प्रजातन्त्र प्रेमी, न्यायप्रेमी जनताहरू सबैले चाहिँ बिपीलाई सम्झन्छ। किन विकासको एउटा मोडल, परिवर्तनको एउटा मोडल, सामाजिक राजनीतिक परिवर्तनको चाहिँ एउटा स्रोतको रूपमा, एउटा चाहिँ बौद्धिक स्रोतको रूपमा पनि चाहिँ बिपी कोइराला हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले अहिले देखाएको जुन बाटोहरू छ, उहाँले जुन आदर्श, मूल्य मान्यता र सिद्धान्तको चाहिँ एउटा आविष्कार गर्नुभयो, त्यो त्यही पथमा आज मुलुक हिँडिरहेको छ। बिपीले तपाईँको चाहिँ उतिखेरै पार्टी निर्माण हुँदाखेरि 2004 सालमै त्यो प्रजातान्त्रिक समाजवादको चाहिँ लागि उहाँले वकालत गर्नुभएको। आज त हाम्रो नेपालको संविधान 2072मा आइपुग्दा पनि हामी त्यही समाजवाद उन्मुख छौँ भनेर संविधानमा लेख्यौँ। हामी समाजवादतर्फ गइरहेको छौँ। त्यसकारण बिपीले देखाएको एउटा दूरदर्शी जुन नेता हुन्थ्यो उहाँको पथमा यो मुलुक हिँडिरहेको छ र जे जति मुलुकमा विकास भएको छ, जनताले अधिकार पाउनु भएको छ, होइन, यो स्वतन्त्रताको चाहिँ हामीले उपभोग गरेका छौँ। जात जाति भाषा भाषी धर्मावलम्बीहरूको समान ढङ्गले चाहिँ विकास र चाहिँ उन्नति प्रगति भइरहेको छ। त्यो बिपीको then हो। बिपीलेको चाहिँ अगुवाईमा नेतृत्वमा भएको चाहिँ सङ्घर्षबाट प्राप्त उपलब्धि प्रजातन्त्रको चाहिँ जगमा भएका उपलब्धिहरू हुन्। त्यसकारण बिपीलाई हामीले त्यसै महामानव भनिरहेछौँ, त्यसै जननायक भनेका छौँ। त्यसै राजनेताको यो पदवी त्यो नेपाली जनताले र यो राष्ट्रले त्यसै दिएको छैन। उहाँलाई कुनै तपाईँको चाहिँ दुःख थिएन, होइन। उहाँको चाहिँ उहाँले चाहँदाखेरि उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो कि 2015 सालमा भएको चाहिँ जुन निर्वाचनमा जतिखेर उहाँ सत्ता बाहिर हुनुहुन्थ्यो, त्यो बेला न त जनता सामु हाम्रो कुनै किसिमको चाहिँ अहिलेको जस्तो चाहिँ प्रविधिको पहुँच पनि थिएन। प्रत्येक जनताको त्यो बेला होइन तपाईँको चाहिँ चिठी पत्र पनि पुग्न पनि महिनौ लाग्ने होइन, यातायातको साधन नभएको, सञ्चारको साधन नभएको बेला नेपाललाई जुरुक्कै उठाएर है आन्दोलन सफल पार्ने र 2015 सालमा भएको आम निर्वाचनमा 2/3 भन्दा बढी मत ल्याएर चाहिँ जित्ने जननिर्वाचित प्रधानमन्त्री, त्यस्तो व्यक्तिको चाहिँ आज हामी स्मृति होइन उहाँको चाहिँ सम्झना गर्दैछौँ र त्यही पथमा हामी हिँडिरहेका छौँ, त्यही पथमा हिँड्ने कोसिस हामीले गरिरहेका छौँ। त्यसले गर्दाखेरि बीपी एउटा चाहिँ हाम्रो जीवनको चाहिँ जीवन कसरी जिउनुपर्छ भने आर्ट अफ लिभिङ पनि हो बीपी कोइराला। उहाँ एउटा साहित्यप्रति पनि एकदमै प्रभावकारी चाहिँ साहित्यमा चाहिँ एउटा उहाँले भूमिका दिनु छोड्नु भएको छ। साहित्यमा पनि उहाँको चाहिँ दखल छ। एउटा साहित्यिक व्यक्तित्वको रूपमा पनि उहाँलाई चिनिन्छ, राजनीतिक व्यक्तित्वको रूपमा पनि चिनिन्छ, एउटा सामाजिक व्यक्तित्वको रूपमा पनि चिनिन्छ। त्यसकारण यो बहु तपाईँको चाहिँ आयामिक व्यक्तित्वलाई जसले नेपाललाई यो ठाउँसम्म ल्याउनको लागि एउटा अहम भूमिका निर्वाह गरेको छ, त्यस्तो व्यक्तिको अनुयायी भएर आज उहाँको स्मृति मनाइरहँदा हामीलाई चाहिँ एउटा गर्व लागेको छ। त्यसकारण बीपीको आदर्शमा काहीँ पनि तपाईँको चाहिँ कसैलाई पनि होच्याउने, कसैलाई पनि चाहिँ गाली गलौज गर्ने भन्दा पनि मेलमिलापको नीति चाहिँ थियो उहाँको। किन उहाँलाई 8-8वटा चाहिँ ज्यान मुद्दा हुँदा पनि होइन के अरे इन्डियाबाट चाहिँ अब चाहिँ यो देश नेपाल राष्ट्रलाई जोगाउनुपर्छ भने अब हामीले चाहिँ राजा र प्रजा, यो जनता र चाहिँ राजा मिलेर हाम्रो चाहिँ के अरे जनता र चाहिँ राजाको घाँटी चाहिँ एकै ठाउँ जोडिएको छ। यदि प्रजातन्त्र प्राप्त भएन भने, अलि राजा र चाहिँ जनताको चाहिँ मेलमिलाप भएन भने अब यो मुलुक चाहिँ तपाईँको चाहिँ फेरि विदेशीकरण हुन्छ, जसरी चाहिँ भुटान भयो त्यही तरिकाको चाहिँ यसरी यो राष्ट्र नै लोप हुन जान्छ, विलय हुन्छ अर्को देशमा भन्ने भएको कारणले गर्दा उहाँले त्यो आफ्नो चाहिँ ज्यानलाई पनि प्रवाह नगरिकन उहाँले त्यो बेला फाँसी पनि हुन सक्थ्यो। त्यस्तो बेला पनि एउटा राष्ट्रिय मेलमिलापको नीति लिएर उहाँ मुलुकमा आउनुभयो। राष्ट्रिय मेलमिलापको नीतिबाट नै यो देशमा चाहिँ परिवर्तन ल्याउनु भयो। आज त्यो मेलमिलापको नीति अत्यन्तै अपरिहार्य, देशैभर मुलुकैभरि अझ धरानमा बढी यो मेलमिलापको नीति चाहिँ नै आवश्यक देखेको हामीले त्यो अनुभूति गरिरहेका छौँ। अहिले यहाँका चाहिँ स्थानीय सरकार प्रमुख जनप्रतिनिधिहरू, यहाँका चाहिँ नागरिक प्रबुद्ध व्यक्तित्वहरू सबै बिचमा एउटा राजनीतिक नेतृत्वहरू बिचमा चाहिँ एउटा सहकार्य, मेलमिलाप, सद्भाव हुन जरुरी छ। आज त्यो सद्भाव, एकता र त्यो सहिष्णुताहरूमाथि चाहिँ खलबलिँदै गइरहेको त्यो अनुभूति हुँदै गइरहेको छ। आम जनताले एउटा त्रासको वातावरण सिर्जना भइरहेको त्यो अनुभूति गरिरहेको छ। त्यसकारण बीपीको आजको यो हामीले स्मृति दिवस मनाइरहँदाखेरि बीपीको मेलमिलापको नीति हामी सबैले अनुसरण गरेर हामी सबै समान छौँ र समानताको लागि नै यत्रो लडाइँ भएको छ, सङ्घर्ष भएको छ। जसरी बीपीले कुनै जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा विभेद नगरिकन यो मुलुकलाई अगाडि बढाउँछ, एउटा समानतापूर्वक समानतामूलक समाज बनाउनुको लागि उहाँले एउटा परिकल्पना गर्नुभयो। त्यही बाटोमा हामी हिँड्यौँ भने शान्ति आउँछ, विकास आउँछ, समृद्धि हुन्छ। त्यस कारण यो सद्बुद्धि हामी सबैलाई आजको दिनले दियोस् भन्ने म कामना गर्दै यो अत्यन्तै यो चाहिँ विशेष ऐतिहासिक क्षणको यो कार्यक्रमको आयोजना गर्नुभएकोमा पर्यटन समाजका चाहिँ अध्यक्ष आदरणीय नेत्री उर्मिला प्रधान लगायत उहाँका कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यहरू, त्यसरी बीपी कोइराला सङ्ग्रहालय तथा अनुसन्धान केन्द्रका पदाधिकारी साथीहरू सम्पूर्णलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र यो बीपी कोइराला सङ्ग्रहालय तथा अनुसन्धान केन्द्रका अध्यक्ष विश्वराज शर्मा दाई अस्वस्थ पनि हुनुभएको छ, यस क्षणमा उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्दै यहाँहरू सम्पूर्णलाई यो पार्क संरक्षण गर्नको लागि र हिजो यो सरसफाइ गर्नुहुने नेपाली कङ्ग्रेस र भातृ सङ्घ संस्था, शुभेच्छुक संस्था सबै साथीहरू, यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। बीपी स्मृति दिवसको अवसरमा मात्रै यो बीपी पार्कको चाहिँ सरसफाइ नगरिकन यसको चाहिँ निरन्तर विभिन्न समयमा चाहिँ सरसफाइ गर्ने, यसको चाहिँ सौन्दर्यकरण गर्ने, यसलाई संरक्षण गर्ने हामी सबैको चाहिँ दायित्व भएको हुनाले यो कार्यक्रम पनि लाग्न म आग्रह गर्दै मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।